के हो फापरको रोटी बनाउने काली आज?
अँ।
फापरको रोटी त दामी हुन्छ।
फापरको रोटी बनाउनु।
चिनी पनि हालेको रोटी त्यहाँनिर?
हालेको।
किन चिनी हाल्दा मिठो हुन्छ र?
अलिक गुलियो मिठो हुन्छ भनेर।
के को बनाउँछ त अचार?
अचार।
सिन्की साँधेर मुला के अरे गुन्द्रुक साँधेर होला। नभए अदुवाको अचार पनि हुन्छ, दामी हुन्छ।
टमाटरको बिहानको अचार पनि छ अलिकति।
टमाटर पनि हुन्छ, टमाटर अचार पनि दामी हुन्छ। के भयो भने अचार चाहियो क्या यसमा, अझै राम्रो हुन्थ्यो आलुको हुन्छ नि त्यो के अरे फ्राई गरेको अझै बेस्ट हुन्छ। पिरो लगाएर।
ठिकै हुन्छ। टमाटरको अचार पनि मिठो हुन्छ।
टमाटरको पनि मिठै हुन्छ।
पिठो तयार भयो।
ल ठिक छ। के लाग्यो तेल?
तेल लगायो भने टाँसिँदैन नि त।
यसको सेलरोटी पनि हुन्छ होइन?
हुन्छ।
चामलको जस्तो मिठो हुँदैन होला यसको।
त्यस्तो मिठै हुँदैन।
फापर पनि दुई किसिमको हुन्छ नि, एउटा तिते फापर र मिठे फापर।
अँ।
यो तिते कि मिठे रे?
यो मिठे, तितो नहुने। तितो नहुने, कोही तितो हुने हुन्छ एउटा, एउटा तितो नहुने।
फल चाहिँ कुन फल्छ हौ त्यो र यो?
यो अलिक फल्दैन अरे, अर्को फल्छ अरे।
फापरको रोटी कोदोको रोटी कुन मिठो हुन्छ? सेती कोदोको रोटी बेस्ट हुन्छ, अझै मिठो हुन्छ फापर भन्दा होइन?
उस्तै लाग्छ हौ मलाई त, उस्तै हुन्छ, मिठै हुन्छ। फापरको पनि मिठै हुन्छ, कोदोको पनि मिठै हुन्छ।
फापर भन्दा अझै मिठो सेती कोदो हो, त्यो राम्रो हुन्छ।
यो भनेको नरम हुन्छ, त्यो भनेको खस्रो हुन्छ नि त। रोटी तयार भयो।
रोटी तयार भयो। ल ठिक छ। फापरको रोटी, गोलभेडाको टमाटरको अचार दामी हुन्छ हौ। के को धुवा भएको छ त? धुवा छ त, ग्यासको धुवा यत्रो आएको?
कहाँको धुवा छ हौ?
हेर्नु न धुवा छ त।
छैन।
तेलको छाइ पारेर धुवा आएको क्या हो?
तातोले होला क्या।
मेन कुरो पानी हो, संसारमा सबैलाई नभई नहुने चिज पानी हो कि। फापरको रोटी, यो अदुवाको अचार, टमाटर, अदुवा, धनियाँ।
टमाटर छ, धनियाँ छ।
मिठो छ त।
मिठो छ।
जे होस् रोटी बेस्ट राम्रो छ खालि।
मिठो हुन्छ नि त फापरको रोटी।
मिठो छ। आमाले कहाँ डल्लै बार बोकेर हिँडेर त टुट्नु।
अर्ग्यानिक गाउँघरमा फलेको पिनालु।
हो, ल ठिक छ ल। पिनालो पनि खाइदियो मैले, तिम्रो रिक्वेस्ट माने मैले।
मिठो छ क्या।
तिमीले भनेको मैले मान्ने हेर खालि, त्यसकारण मैले खाइदिएँ पिनालु पनि। यो कुन पिनालु हो? यो भैँसीखुट्टे हो?
होइन।
के हो? रामपुरे?
यसलाई के को भन्छ?
यसलाई सिगाने भन्छ, मैले बुझेँ अहिले।
सिगाने होइन हौ, यसलाई चाहिँ के बगाले पिनालु के भन्दै थियो आमाले। ल हामीले रोपेको चाहिँ दुधे पिनालु, यो चाहिँ बगाले हो कि के हो? योभन्दा अर्को मिठो हुन्छ नि दुधे पिनालु चाहिँ मिठो अरे क्या। यो चाहिँ चिप्लो हुन्छ अलिक नमिठो, अर्को चाहिँ फकफकी। फलेन, मैले सबै खनेर बिउ राखेको क्या।
त्यत्रो जानु खोज्नु के हो फलेको?
फलाइ पनि त्यस्तै हो, लामो लामो हुन्छ, ठुल्ठुलो हुन्छ नि। त्यसको मूल गाना त कति 3 केजी जति हुन्छ, यत्रो भकन्डा हुन्छ।
हो र?
मैले रोपेको चाहिँ यो चाहिँ अलिक सानो सानो हुन्छ।
ठिक छ, मिठो छ पिनालु, पिनालु दामी छ। यो के अरे बगाले पिनालु मिठो छ।
बगाले चाहिँ होइन होला, भैँसी खुट्टे हो कि के हो, त्यत्तिकै त्यो बगाले बगाले भनेर त्यत्तिकै बगाले भएको होला क्या। यसको बच्चाहरू धेरै हुन्छ अरे, अनि त्यही भएर बगाले भनेको।
भइगयो त, जे भए पनि पिनालु त पिनालै हो त। होइन, म त खान्न भनेको मिठो रहेछ त, खाने भयो त्यही पनि।
अझै खाने?
भयो अब यति खाइसकेपछि नखाने। पिनालु।
पिनालु।
के अब?
खान्छ ल, लु खाजा खानु, अनि अब जानुपर्छ त।
ल पुग्यो अब।